अनि फेरि सुई पनि के साह्रो महँगो के, एउटा सुईको 8000 रे।
सम्झौ है ग्याङ, यो भ्लगरलाई।
कमेन्टमा त देखिरहेको थिएँ कि ए जमानादेखि नै हिँडिरहेको बाटो हो त्यो भन्दै हुनुहुन्थ्यो कतिले त। हेलो एन्ड नमस्ते, लसो फ्याफुला, स्वागत छ हजुरहरूलाई आजको न्यू डे न्यू भ्लगमा। आशा गर्छु तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। र आज पनि म जाँदैछु यसो टिकटक बनाउनै निस्किन लागेको। र आजको मौसम हेर्न सक्नुहुन्छ, यस्तो मजाको देखिरहेको छ। आजभोलि चाहिँ मस्तसँग घाम लागिरहेको छ। अनि मसँग जाँदैछ च्वाचे भान्जा, अनि बाइक पनि निकालिसकेका छौँ। अनि मस्त गेहूँ पनि पाक्न लागिसकेको छ भने हल्का हल्का यसो हावाहरू पनि चलिरहेको छ भने। अनि अहिलेको टाइम भन्नुपर्दा चाहिँ कति, 12 बजे है, समथिङ 12-1 बज्न लागिसकेको छ। अनि मलाई चाहिँ हल्का रुगा लाग्ला जस्तो भइरहेको छ, भोइसबाट नै थाहा पाउन सक्नुहुन्छ हजुरहरूले। अनि नाकहरू पनि पोलिरहेको छ। अनि आज चाहिँ म मस्तसँग नुहाइम पनि। मेरो ड्रेसअप चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो देखिरहेको छ टक्कसँग। अनि च्वाचे भान्जाको चाहिँ यस्तो देखिरहेको छ।
मन पराउने म अलिकति कस्तो भयो क्या, स्यान्डी फ्ल्याट हुन थाल्यो क्या।
स्यान्टी फ्ल्याट म्यान्टी फ्ल्याट हुन लागेको छ भन्ने कुरा छ भान्जाको चाहिँ। अब चाहिँ च्वाचे भान्जा र म निस्किन्छौँ, तपाईँहरूलाई भेट्छु म मोटो भ्लगमा। अस्तिको भ्लगमा पनि म मोटो भ्लगमा भेट्छु भने खासै मोटो भ्लग बनाइनँ। अब अलिकति कस्तो कस्तो लाग्दो रहेछ र अब चाहिँ म डाइरेक्ट हजुरहरूलाई भेट्छु मोटो भ्लगमा। बाइक नि अब सिम्ते लिब्रो भयो।
Okay gang, let's go.
च्वाचे भान्जा र म चाहिँ निस्किसकेका छौँ। आज चाहिँ हामी यसो गएर टिकटक सिकटक बनाइन्छौँ। अनि आजको दिनचर्या चाहिँ यसरी सुरु भएको छ। यता दाइहरूले के पानी खनाउनु लाग्नुभयो के हो? सल ल ल ल ल ल ल, गर्मी महिना नै ठिक जस्तो लाग्छ हौ मलाई त। जाडो महिनामा त ओहो नि, गर्मी महिना भयो यस्तो पातलो लुगा लगाएर हिँड्न पाइन्छ, मस्तसँग त्यो कालो कालो तिघ्रो देखाउन पाइन्छ कि के हो र? साँच्ची साथीहरू, मैले त कस्तो बिर्सेको हो र। आज त अनि चैत्र दसैँ पो हो त, अनि तै बिर्सेर बसिरहेको रहेछु मैले त। अनि सबैजनालाई ह्याप्पी चैत्र दसैँ। र यहाँ जाम भइसके, जाम त फेरि कडा नै पो छ कि के हो। ल बस चाहिँ त्यहाँ पार्क गरे कि के हो? आउनुहोस् आउनुहोस्। ओहो, हाम्रो दिदीले यहाँ भ्यान चलाउनु भएको रहेछ। ब्रेक लाइट त के हो दामी छ त, आँखाको ब्रेक लाइट हेर न कस्तो दामी है।
सक्छ।
फलाम खिए पनि ब्रेक लाइट चाहिँ दामी नै रहेछ। ल हामी यताबाट गइदिउँ न। बिग्रे म त हुक्का र चिलिमले। बाइकहरू पनि खतरा खतरा निकालेको छ जे होस्। अब बजाजकै बाइक यो पहिलाको पुरानो बाइक, अब यो अहिलेको नयाँ बाइक हेर्नु त। त्यो पनि चलेकै छ, यो पनि अब भर्खर आएको छ, चलेकै छ। ए होइ ए होइ, त्यो बस बिग्रिया हो र भनेको। मलाई चाहिँ रुगा लागिसकेछ साथीहरू।
किन गइरहनु?
भर्खर कल गरे हो र? भर्खर कल गरे हो र?
96।
खै?
लास्टमा।
खै?
कसको नम्बर हो 96?
बोले जस्तो लाग्यो कि।
तिमी है।
होइन।
होइन, तिम्रो नम्बरबाट आएको थियो होइन? 96मा अगाडि आएर चाहिँ आउँछ।
यसको हो कि यसको?
ए, ब्यालेन्समा।
मैले नि
मैले त यतै आउनु होला नानी।
होइन, ऊ हाप्ट्याम जान लाग्यो आज।
ए।
केटाहरू छ।
ए होला।
हो, त्यसमा त मैले भुलाएर राखेँ त्यसलाई।
ए।
बिहानदेखि म यतै थिएँ।
साँच्ची कति वर्ष भएको रहेछ? त्यो सम्झीको दाइ नै हो?
होइन, साथी हो।
साथी भनेपछि मेरो नि त साथी नै होला।
साथी नै त हो।
एउटै एजको होला नि, होइन?
साथी नै हो क्या, सबै साथी हो, कोही दुश्मन होइन।
खोइ त अनि छम्माहरू छैन?
अबे साले।
छम्माहरू। छम्माहरू कस्तो छम्माहरू त्यसरी भन्ने होइन। सम्झौ है ग्याङ, यो भ्लगरलाई
अलि
तामाङ जसरी बोल्नु पर्यो सम्झाइलाई।
सम्झाइदिएको या चु लप त भन्नु न। हाँसो त कडा छ त हौ सम्झीको त अनि।
ठिक छ।
अनि आज सज धज के किधर?
आज हाम्रो डेटिङ स्पोट।
छोटे मान्छेले झन् यसरी भिडियो खिचे झन् छोटे देख्ने। टिकटक स्टारहरू त नभनौँ होला।
खोइ त मगर भाइ खोइ।
उनीहरू त स्कुटी लिन गएको छ।
के किन्न?
स्कुटी लिन गएको छ।
स्कुटी लिन?
खै चस्मा लगाएर हेरौँ न। यो अलि हिरो पो देख्छ जस्तो लाग्यो कि।
क्या रे भिखमंगिया?
कस्तो देखिरहेछ?
The next day.
आज चाहिँ नेक्स्ट डे हो र हिजोको भ्लग चाहिँ मैले कम्प्लिट गर्न पाइनँ, किनकि मलाई अलिकति रुघाखोकीले एकदमै च्यापिरहेको थियो। एनर्जी नआएपछि भ्लग कम्प्लिट गर्न अलिक गाह्रो नै हुँदो रहेछ। अनि आज चाहिँ नेक्स्ट डे हो अनि आज जान लागेको छौँ हस्पिटल। आज चाहिँ भाइकै लागि हस्पिटल जान लागेको छौँ, आँखाको फलोअपको लागि। अस्ति पनि चेक गरिसकेको थियौँ। मेन भाइको बिरामी प्रब्लम भनेको चाहिँ के के हो?
टाउको दुख्ने, आँखाको प्रब्लम, त्यस्तै हो। के के हुन्छ हेरौँ।
के के हुन्छ हेरौँ। अनि आज चाहिँ फलोअपको लागि जान लागेको छौँ। अनि आज कतिको बेटर भएको छ त आँखा? अब अस्ति चेक गर्दा अलिकति एकदमै एकदमै हुन्छ नि कालो थोपाहरू देख्ने, अलिकति झमझम हुने त्यस्तो भइरहेको थियो भने अब आज गएर हेर्छौँ कतिको नर्मल भएको छ छैन। अनि अरू कुराहरूको लागि पनि एकदमै फलोअपको लागि जानु नै पर्नेछ। एकदमै समस्याहरू छ, प्रेसरहरू, सुगरहरू अनि किडनीमा अलिकति समस्या देखाइरहेको छ, त्यसको लागि फलोअपको लागि गइराख्नु पर्ने हुन्छ। अनि आज जाउँ अनि आँखा साखा चेक गरौँ अनि कतिको के कस्तो भएको छ हेरौँ, हजुरहरूलाई भनि नै हाल्ने छु। सो बाइक पार्किङ गरिसकेका छौँ र म चाहिँ आइपुगिसकेँ हस्पिटल। अनि हस्पिटल चाहिँ यही नै हो। अनि त्यहाँ गएर चाहिँ अब टिकट सिकट काट्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ डक्टरलाई भेट्छौँ अनि के के भन्नुहुन्छ त डक्टरले, अनि त्यो कुराहरूलाई फलो गर्नुपर्ने हुन्छ। आँखामा औषधि पनि हालिरहेको नै छ मैले भाइलाई। औषधिले के कस्तो काम गर्यो अब उहाँहरूले हेरेर भन्नुहुन्छ होला। टिकट काटिसक्यौँ, अब जाँदैछौँ हामी डक्टर भएकोतर्फ।
साइडमा।
यो देख्नु भएको छ? यो देख्नु भएको छ कता?
यो चाहिँ उता।
यो देखेको छैन? परेर हेर्नुहोस् त, यो कहाँ के छ? देखिन्छ?
सिर्फ माथिको मात्रै देख्ने।
अस्ति त देख्नु भएको थियो त।
यो यता औषधि युज गरेको थिएँ।
त्यसले नदेख्यो हो।
त्यसले गर्दाखेरि ब्लर उयो भयो।
ल अर्को माथिको मात्रै देख्नु भएको छ होइन?
हजुर।
यो लाउनुहोस् त। अब देख्नु भएको छ? यो देख्नु केही छ?
सिर्फ माथिको।
माथिको मात्रै। यो देख्नु भएको छ?
यतापट्टिको चाहिँ देखिरहेको थियो, यताको चाहिँ छैन।
देख्नु भएको छैन है।
सो भाइको चाहिँ मस्तसँग चेक गऱ्यौँ भित्र गएर। आँखाको मेन समस्या भनेको चाहिँ यो शरीरको रोगहरूले गर्दाखेरि भएको रहेछ। अनि मेन चाहिँ यो शरीरको रोगहरूलाई चाहिँ खतम पार्नुपर्ने हुन्छ। त्यसपछि भने चाहिँ आँखामा अलिकति अलिकति नर्मल हुन्छ कि भन्ने चाहिँ उहाँहरूको कुरा छ। हो कि जस्तो नि लाग्यो। अब शरीरमा धेरै नै रोगहरू रहेछ अनि आँखामा चाहिँ अहिले अब ब्लर देख्ने, अलिकति क्लियर नदेख्ने त्यस्तै भइरहेको छ। योभन्दा अगाडि हजुरहरूले देखि नै हाल्नुभयो होला, त्यहाँ चेक गर्ने ठाउँमा राम्रोसँग नै देखिरहेको छैन। अनि अहिले चाहिँ के भन्नुभएको छ भन्दाखेरि अब डाइरेक्ट यहाँबाट एकचोटि तिलगङ्गामा गएर चाहिँ पर्दा पछाडिको चेक गर्नु, हेर्न जानु, पर्दा पछाडिको डक्टरलाई देखाउन जानु भन्नुभएको छ। सो अब चाहिँ हामी तिलगङ्गा हस्पिटलतिर जान लागेको छौँ। त्योभन्दा अगाडि चाहिँ खाना खान जान लागेको छौँ। खाना खान्छौँ, त्यसपछि चाहिँ हामी जान्छौँ तिलगङ्गा हस्पिटलमा, होइन त? आँखा नै चिबिरिक्क परेर बसिरहेको छ, राम्रोसँग हेर्न मिलिरहेको छैन के। ल खाना खानको लागि चाहिँ हामी यो सैलुङ ट्रिज हाउस रेस्टुरेन्टमा आएको छौँ। खाना आइसकेको छ, पापड। अनि आज चाहिँ चिकन खान लागेको। योभन्दा अगाडि चाहिँ पोर्क खान्थ्यौँ, अनि आज चाहिँ चिकन पनि टेस्ट गरी हेरौँ भन्ने लाग्यो मलाई। अनि दाल भइहाल्यो। अनि यहाँ चाहिँ यो आलुको के भन्ने यसलाई खै, फ्रेन्च फ्राई, भुजिया सुजिया खै के हो।
भुजिया।
अनि यहाँ मुलाको अचार, साग, अनि यहाँ छ तरकारी छुट्टै, भेन्डी सेन्डी, अनि यहाँ छ अचार, यहाँ काँक्रो र मुला।
तपाईँ त अचार ठिक लबुगिला।
हँ?
लबुकी आचार डिसी।
इचिन्टो डिमे। अनि भाइले चाहिँ भेज खाइरहेको छ, किनकि उसले चाहिँ मासुमा लबुकी आचार डिमे।
त्यो भुजिया डिकी लबुकी आचार छु। टोप चाहिँ थाहा छ र क्या? चुचा पिटी तेमे तरकारी। आँखा नदेखेपछि के के हो, के के हो।
मतलब मासुहरू नखानु भनेको छ, त्यही भएर भाइले चाहिँ भेज खाँदैछ।
भेज खाँदैछु। त्यही, अब यो डब्बामा राखेको केहरू नखानु रे। मैले चाहिँ देखिरहेको छैन अहिले यहाँ चाहिँ के चिज चाहिँ कहाँ छ, कस्तो हो, के हो भनेर चाहिँ होइन। सो त्यही हो, एकदमै अहिले चाहिँ हेर्नलाई अलिक गाह्रो भइरहेछ।
ल साथीहरू, टन्न खाना खायौँ। अब चाहिँ हामी जान्छौँ हस्पिटल, अघि नै भनिहालेँ। अनि अहिले टाइमको कुरा गर्नुपर्दा चाहिँ कति 11 बजिसकेको छ। अनि घाम पनि मस्त लागिरहेको छ। कस्तो रुगा लागेर होला, कस्तो लासाक लुसुक फिल भइरहेको छ कि कस्तो रेस्ट गरौँ सुतौँ जस्तो फिल भइरहेको छ। तर पनि अब काम चाहिँ भ्याइदिउँ न पहिला। एउटा भ्लगमा चाहिँ हजुरहरूलाई मैले भनेको थिएँ कि जस्तै तिलगङ्गा साइडबाट आउँदाखेरि चाहिँ यता सर्टकट बाटो छ अनि यो बौद्ध एरियातिर निस्किन्छौँ भनेर। अनि आज चाहिँ यो एरियाबाट चाहिँ आज तिलगङ्गातर्फ जाँदैछु। अनि आज चाहिँ तिलगङ्गा नै जानुपर्ने काम पर्यो। अनि अस्ति आउँदा चाहिँ म सिङ्गल थिएँ, अनि आज चाहिँ पछाडि भाइ बसिरहेको छ। अनि हेरौँ सिङ्गल र डबल हिँड्दा कतिको फरक पाउँदो रहेछु। अनि बाटो चाहिँ के कस्तो छ त आज। यो बाटो चाहिँ अलिअलि बाइकहरू हिँड्दो रहेछ, खासै धेरैले थाहा नभएर हो कि के हो। यहाँबाट हामी मासतिर लाग्नुपर्ने हुन्छ। गाईहरू पनि रहेछ यहाँ, मस्त चरिरहेको रहेछ। ए, यहाँबाट हिँड्दा त कमेन्टमा त देखिरहेको थिएँ कि ए जमानादेखि नै हिँडिरहेको बाटो हो त्यो भन्दै हुनुहुन्थ्यो कतिले त। कतिले चाहिँ अब म नि काठमाडौँ आएपछि यो बाटो हिँड्नु पर्ला पनि भन्दै हुनुहुन्थ्यो। बाटो चाहिँ अलि अफरोड नै छ क्या, स्कुटीहरूले त अलिक गाह्रै छ बिस्तारै है। बाटो चाहिँ अलि त्यस्तै छ। भयो कि? ठ्याक्कै हामी चाहिँ यता निस्किन्छौँ। छिनमै आइपुगिहाल्यौँ नि अब हामी तिलगङ्गा त। भाइलाई पेटमा दुख्यो अरे। तिलगङ्गा हस्पिटल यहीँ भइहाल्यो। अब बाइक तल लगेर पार्किङ गरिदिउँ, अनि त्यसपछि गएर चेकअप सेकअप गरौँ। हामीले चाहिँ यहाँ टिकट लिइसकेका छौँ N5 अनि 2 PM। यहाँ चाहिँ बिहान र बेलुकाको समय हुँदो रहेछ चेकअप गर्ने डक्टरहरूको। अब चाहिँ बिहानको टाइम सकिसक्यो अरे, अब चाहिँ 2 बजेपछि मात्र आउनुहुन्छ अरे डक्टर। अनि त्यसपछि भेट्नुपर्ने हुन्छ। अब चाहिँ खै अब घरतिर जाउँ भने नि फेरि आइहाल्नु पर्ने हुन्छ, यता बसौँ भने पनि झ्याउ भनौँ के, अब के गर्छौँ हेरौँ। काजम काजम भयो साथीहरू। अनि यो के भन्छ त यसको नाम कस्तो भन्नु नआयो मैले? लिभर कार्ड हाल्न लागेको छौँ। अनि योभन्दा अगाडि चाहिँ एउटा मात्र थियो, यो साइडको थिएन, कस्तो कस्तो लागिरहेको थियो। अनि आज चाहिँ हालिदिइहालेको, रेड कलरमा हाल्न लागेको छु। खै साथीहरू के कुरा गर्ने र, अब टेन्सन भयो। 2 बजेपछि आउनु भन्नुभएको थियो, 2 बजेपछि आयौँ। अनि यहाँ मस्तसँग डक्टरहरूलाई देखायौँ। अनि प्रब्लम चाहिँ के भएको रहेछ भन्दाखेरि दुइटै आँखामा चाहिँ पानी जम्या रहेछ अरे। अनि त्यो पानी सुकाउनको लागि सुन्निया रहेछ अरे दुइटै आँखा, जम्या पनि सुन्निया पनि। त्यो पानी कम गर्नको लागि चाहिँ त्योभन्दा पहिला मुटु जाँच गर्नुपर्ने हुन्छ अरे। अनि मुटुको अवस्था के कस्तो छ छैन, अनि त्यसपछि ठिक छ, अपरेसन के अरे सुई लाउँदा हुन्छ भनेपछि मात्र चाहिँ सुई लाउनु पर्ने हुन्छ। अनि त्यस्तो भन्नुभएको छ डक्टरले। अब चाहिँ आज त भ्याइ हुँदैन के अरे, अब त रात परिसक्यो, अब भोलि पर्सितिर चेक गर्छौँ होला। अनि फेरि सुई पनि के साह्रो महँगो के, एउटा सुईको 8000 रे। अनि शरीरमा त्यति धेरै नै रोग, आँखामा त्यस्तै समस्या, गाह्रो भयो साथीहरू। त्यसैले आफ्नो शरीरको चाहिँ एकदमै ख्याल गरौँ होला। र अनि अब खै के नै भन्नु छ र हजुरहरूलाई। अनि भ्लग पनि यहीँतिर इन्ड गरौँ होला। आजको भ्लग यस्तै यस्तै नै भयो। अनि समस्याहरू त्यस्तै नै भइरहेको छ दाजुभाइको बिचमा। अनि सो आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु।